नमस्कार, कार्यक्रम अपाङ्ग आवाजबाट। यो कार्यक्रम एक्सनएड नेपाल र ह्यान्डिक्याप इन्टरनेसनलको सहयोगमा नेपाल अपाङ्ग मानवाधिकार केन्द्रले तयार पारेको हो। आजको हाम्रो कार्यक्रममा नेपाल राष्ट्रिय बहिरा तथा सुस्त श्रवण महासङ्घबारे एक सामग्री, इलामकी शारीरिक अपाङ्ग उमा कोइरालाको आवाज र साताका अपाङ्ग सम्बन्धी गतिविधि लिएर आएका छौँ। साथमा नियमित श्रोता सहभागिताको स्तम्भ त रहने नै छ। अपाङ्गहरूलाई शिक्षाको मूल प्रवाहमा समाहित गर्नका लागि उच्च शिक्षाको व्यवस्था गरिनेछ भनेर कानुनी व्यवस्था गरिएको भए पनि भाषाको समस्याका कारण बहिराहरू शिक्षाको क्षेत्रमा पछाडि परिरहेका छन्। त्यसैले बहिराहरूको सञ्चारविहीन अवस्थालाई सञ्चारयुक्त बनाउन साङ्केतिक भाषाको विकास तथा बहिराहरूको संस्थालाई एउटै छातामुनि राखेर लैजानका लागि छाता संस्थाको रूपमा नेपाल राष्ट्रिय बहिरा तथा सुस्त श्रवण महासङ्घको स्थापना भएको हो। आज हाम्रा साथी जगदीश प्रसाद अधिकारीले यही नेपाल राष्ट्रिय बहिरा तथा सुस्त श्रवण महासङ्घबारे एक सामग्री तयार पार्नुभएको छ। अब सुनौ सोही सामग्री।
बहिराहरूको विकास उत्थान गर्न अधिराज्यभर स्थापना भएका बहिरा सङ्घहरूलाई एकत्रित गरी एउटै छानामुनि सङ्गठित गर्न 2052 सालमा छाता संस्थाको रूपमा नेपाल राष्ट्रिय बहिरा तथा सुस्त श्रवण महासङ्घ स्थापना भएको हो। बहिरा शिक्षाको विकास गर्ने, बहिराहरूको व्यक्तित्व विकासका लागि विभिन्न अवसर प्रदान गर्ने, रोजगारीको लागि अवसर खोजी गर्ने र सञ्चारमा एकरूपता ल्याउने महासङ्घको प्रमुख उद्देश्य रहेको छ। बहिराहरूको लागि सञ्चार प्रमुख समस्याको रूपमा रहेकोले यस महासङ्घले नेपाली साङ्केतिक भाषाको शब्दकोश प्रकाशन गरी भाषा प्रशिक्षण दिने कार्यलाई आफ्नो प्रमुख कार्यक्रमको रूपमा अगाडि सारेको छ। सबै बहिराहरूमा साङ्केतिक भाषाको ज्ञान नभएकोले उनीहरू आफ्नै प्रकारको भाषाको माध्यमबाट सञ्चार गर्ने गर्दछन्, जसले गर्दा भाषामा एकरूपता हुन नसक्नुले समस्या भएको बताउनुहुन्छ नेपाल राष्ट्रिय बहिरा तथा सुस्त श्रवण महासङ्घका उपाध्यक्ष विकास डङ्गोल। उपाध्यक्ष डङ्गोलको विचारलाई अनुवाद गर्नुहुँदै महासङ्घकी कार्यक्रम अधिकृत अन्जु मानन्धर।
यो त मुख्यतः सञ्चार हो। उनीहरूले सञ्चार आफ्नो कुरा व्यक्त गर्न सक्दैनन्। विभिन्न ठाउँका बहिराहरूले आफू आफू किसिमको साङ्केतिक भाषा पनि प्रयोग गरिरहेका छन्। त्यसलाई अब एकरूपता ल्याउन एउटै किसिमको भाषा सिकाउनु पर्ने अहिलेको आवश्यकता हो। हामी सबै बहिराहरूमा त्यो पुग्न सकेका छैनौँ, त्यो पनि एउटा समस्या छ। अनि हाम्रो चाहना भनेको यो महासङ्घको प्रयासबाट नेपालका सबै बहिराहरूले यो भाषा सिक्न सकुन् र यो भाषा प्रयोग गर्न सकुन् र सबैमा सञ्चार गर्न सक्ने क्षमता होस् भन्ने हाम्रो चाहना हो।
यस महासङ्घमा हालसम्म 18वटा जिल्लामा बहिरा सङ्घहरू आबद्ध भइसकेका छन् र ती बहिरा सङ्घहरू मार्फत गाउँ गाउँमा साङ्केतिक भाषा प्रशिक्षण र सिपमूलक तालिम प्रदान गरिँदै आएको छ। स्विडेनको राष्ट्रिय बहिरा सङ्घको सहयोगमा हाल 6वटा जिल्लाहरूमा यी कार्यक्रमहरू सञ्चालित छन् भने 20वटा जिल्लामा कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। यदि कुनै जिल्लामा बहिरा सङ्घ छैन भने त्यस जिल्लाका स्थानीय सामाजिक सङ्घ संस्था र सरकारी निकायहरूसँग मिलेर कार्यक्रमहरू सञ्चालन गरिन्छ। साङ्केतिक भाषाको विकास सँगसँगै समाजमा बहिराहरू सम्बन्धी नकारात्मक धारणामा परिवर्तन ल्याउन जनचेतनाका कार्यक्रमहरू पनि सञ्चालन भइरहेको जानकारीबारे अनुवाद गर्नुहुँदै फेरि पनि महासङ्घकी कार्यक्रम अधिकृत अन्जु मानन्धर।
हामीहरू यो भाषा सिकाउनु मात्रै होइन कि जनचेतनामूलक कार्यक्रम पनि हामीले जिल्ला जिल्ला गाउँ गाउँमा गएर सञ्चालन गर्छौँ। किनभने यो बहिरा सम्बन्धी ज्ञान धेरैलाई भइसकेको छैन, उनीहरूको अभिभावकहरूलाई पनि थाहा छैन। त्यो यस्तो जनचेतनामूलक कार्यक्रमहरू पनि हामी सञ्चालन गर्छौँ र यस्तो कार्यक्रम गरेपछि उनीहरूले यो बहिराहरूले पनि केही गर्न सक्दो रहेछ भन्ने कुरा थाहा पाउँछन् र हाम्रो कार्यक्रममा बहिराहरूलाई पठाउँछन् यो भाषा सिक्नको लागि। अब समस्या धेरै छन्। हामीले पहिलो त यो सञ्चारको बाटो लिने कि यो त्योभन्दा उच्चमा जाने भन्दा पहिला त धेरै बहिराहरू सञ्चार गर्ने अवस्थामै छैनन् भने हामीले त्यसलाई बढी फोकस गरिरहेछौँ अहिले।
नेपाल राष्ट्रिय बहिरा तथा सुस्त श्रवण महासङ्घकै पहलमा विगत 6 वर्षदेखि नेपाल टेलिभिजनबाट साङ्केतिक भाषामा समाचार प्रसारणका लागि समाचार सङ्कलन गर्ने र आर्थिक सहयोग उपलब्ध गराउने कार्य समेत भइरहेको छ। त्यसबाहेक बहिराहरूका लागि आयमूलक व्यवसाय सञ्चालन गर्न लघु ऋण वितरण र साङ्केतिक भाषाको विकास गर्न राष्ट्रिय कार्यशाला गोष्ठी पनि सम्पन्न गरिसकेको छ। साथै दोभाषीहरूको क्षमता अभिवृद्धिका लागि हरेक वर्ष तालिमको व्यवस्था पनि गर्ने गर्दछ। गाउँ गाउँका अवसरविहीन भएर बसेका बहिराहरूको विकासका लागि महासङ्घले बिस्तारै बिस्तारै कार्यक्रमहरू गर्दै लगेको कुरा अनुवाद गर्नुहुँदै फेरि पनि महासङ्घकी कार्यक्रम अधिकृत अन्जु मानन्धर।
गाउँका बहिराहरूको कुरा गर्ने हो भने उहाँहरूलाई त्यस्तो अवसर उहाँहरूले पाउनु भएकै छैन। गाउँमा त बहिराहरूलाई खालि एउटा घरायसी काममा मात्रै सीमित राख्ने गरिएको छ र उनीहरूलाई त्यति ज्ञानै भइसकेको छैन बहिराहरूले पनि अन्य रोजगारमा संलग्न हुन सक्छन् भन्ने कुराको। अभिभावकहरूलाई पनि ज्ञान भएको छैन, बहिराहरूले काम गर्न सक्छन्, अन्य काम पनि गर्न सक्छन् भन्ने ज्ञान भएको छैन। खालि त्यही घरायसी काम, घाँस दाउरामै उहाँहरूको जीवन बितिरहेछ गाउँघरमा। अनि महासङ्घले चाहिँ यस्तो नहोस् भन्ने प्रयास हामीले बिस्तारै गरिरहेछौँ। विभिन्न जिल्लाहरूमा हामी गएर काम गरिरहेछौँ।
कार्यक्रमको दोस्रो भागमा इलाम जिल्लाकी शारीरिक अपाङ्ग उमा कोइरालाको आवाज सुनाउँदैछौँ। Uma Koirala save the children युकेद्वारा सञ्चालित अपाङ्ग प्रतिभा कार्यक्रमकी अभियानकर्ता हुनुहुन्छ। साथै अपाङ्ग आवाजको इलाम जिल्लाको प्रतिनिधि पनि हुनुहुन्छ। उहाँ आफू जस्तै अरू अपाङ्ग व्यक्तिहरूलाई अगाडि ल्याउनका लागि विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरी समाजमा चेतना फैलाउने अभियानमा लाग्नुभएको छ। बाँकी कुरा उहाँको आफ्नै आवाजमा सुनौ।
मेरो नाम उमा कोइराला, चुलाचुली 2 इलाम हो घर। मेरो एउटा खुट्टा छैन, अहिले अर्को खुट्टा लाएर म हिँडिरहेको छु। म गाडी एक्सिडेन्टमा परेर अपाङ्ग भएको हो। म शहीद उच्च माविमाले आइए अध्ययनरत छु। म अहिले यो सेभ the children युकेले यो हाम्रो आवाज सुन्नुहोस् अभियान छ, एउटा अभियान होइन, हामी साथी साथी भएर गर्दैछौँ। यता इलाम झापा जिल्लामा चाहिँ हामीले अहिले कार्यक्रमहरू चलाइरहेका छौँ। त्यो हाम्रो कार्यक्रम चाहिँ कस्तो भने गाउँघरमा पिछडिएर रहेका अपाङ्गहरूलाई होइन शिक्षाको पहुँचसम्म चाहिँ पुर्याउने हाम्रो लक्ष्य चाहिँ रहेको छ होइन। अहिलेसम्ममा हामीहरूले 6-7 वटा कार्यक्रमहरू झापा र इलाम गरेर गरिसकेका छौँ। त्यसमा जे होस् निकै अपाङ्गहरूलाई हेर्ने दृष्टिकोणमा धेरै नै फरक आएको छ। अहिले हाम्रो त्यो कार्यक्रम पछाडि निकै सुधार आइसकेको छ। कसैलाई होइन स्कुल नपठाइरहेका पनि, अनि कसैलाई चाहिँ यस्तो आफ्नै अपाङ्ग छोराछोरीलाई पनि नागरिकताहरू बाबुआमाले नबनाइदिएको होइन, कोही चाहिँ स्कुल जान नसकेको, त्यस्तै धेरै नै भेट्यौँ क्या हामीहरूले। त्यस्तो चाहिँ अब अपाङ्ग छोराछोरीलाई अलिकति हेपेर राखेको, घरमै काहीँ हिँड्न सक्दैन, जानु पर्दैन काहीँ होइन, तैँले केही पनि गर्न पर्दैन भनेर त्यस्ता त्यस्ता चाहिँ हामीहरूले भेटिसकेका छौँ भनौँ न। साथीहरू त्यस्तै पनि छन्, अहिले भेटेका छौँ हामीले, हामीसँग दुख मनाउ गर्नुहुन्छ। अशिक्षाकै कारण होला जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो अब हामीहरूले त्यसरी कार्यक्रम गरेर पढ्न पठाउनु पर्छ भने पछाडि चाहिँ निकै सुधार आएको छ, पढ्न पठाउँदै हुनुहुन्छ क्या उहाँहरूले स्कुलमा छोराछोरीहरूलाई। उनीहरूलाई चाहिँ शिक्षा नै दिनुपर्छ क्या। अनि त्यहाँबाट त्यो अपाङ्गको परिवार अलि नबुझ्ने खालको छ भने यस्तै हाम्रो जस्तो कुनै अपाङ्गहरूको समूह गएर चाहिँ घरमा आमा बुवा पनि अब कता गाउँकोतिर कता नबुझ्ने हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ बुझाउने कोसिस गर्नुपर्छ क्या। तपाईँहरू जस्तो अपाङ्ग पनि हाम्रो गाउँ हुँदी पनि आएर चाहिँ हामी पनि यस्तो छौँ, यस्तो यस्तो गर्न सकिन्छ भनेर बुझाइदिँदा चाहिँ उहाँहरूले बुझ्न सक्नुहुन्छ क्या। त्यही भएर अरूलाई पनि स्कुल पठाउन सक्नुहुन्छ। म पनि गाउँमा बसेको मान्छे, काठमाडौँमा कम्प्युटर सिक्नको लागि गएको थिएँ, उहाँबाट साथीहरू चिनियो। मेन त अब डिएचआरसी परिवारबाट होइन, उहाँहरूले पनि यस्तो यस्तो गर्नुपर्छ भनेर सल्लाह दिनुभयो। अनि घर परिवार दाजुबाट सहयोग पाएर म यो ठाउँमा आइपुगेँ हुँ। सङ्घर्ष त जो पनि सङ्घर्ष नगरी त अगाडि बढ्दैन होइन, तर पनि म अब त्यस्तो सङ्घर्ष गर्नको लागि अलिकति हिचकिचाउनु भएन होइन। मेरो भित्रैदेखि अब चाहिँ अझै आँट आइसकेको छ क्या, म जे गर्छु भनेर चाहिँ मलाई मनमा लागिसकेको छ। त्यही भएर म त्यस्तो मलाई यस्तो पिर लाग्यो भनेर चाहिँ कहिले पनि भन्दिनँ। म अगाडि बढ्नका लागि केही चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ थाहा पाइसकेको छु मैले। उहाँहरूलाई चाहिँ म के भन्छु भने आफूले पनि अलिकति आफ्नो बारेमा सोच्नुहोस् होइन। अब आफ्नो बारेमा अपाङ्ग भएँ कसैले त सोचिदिँदैन नि, म के गर्छु भन्ने कुरा त भोलि आफूलाई मात्रै थाहा हुन्छ, अरूलाई त थाहा हुँदैन। त्यही भएर आफूले सकेसम्म चाहिँ होइन कोसिस अगाडि बढ्ने गर्नुहोस्, साथी बनाउनुहोस्, एक आपसमा चिनजान गर्नुहोस् होइन। साथी साथीकै माध्यमबाट पनि अगाडि बढ्न सकिन्छ क्या। घरै बसेर म मात्रै अपाङ्ग, मलाई यस्तो भयो भनेर चाहिँ कहिले पनि नबस्नु क्या। तपाईँ जो पनि साथीहरूले म मेरो तर्फबाट चाहिँ सबैलाई म यही भन्न चाहन्छु। त्यो त म आफै अगाडि गएर उहाँहरूको अगाडि देखिदिन्छु क्या, मेरो अपाङ्गता यस्तो छ तर पनि म यो ठाउँमा आइपुगेँ, तपाईँले पनि तपाईँको छोराछोरीलाई पठाउनुहोस्, केही गर्नुपर्छ। म पनि पहिला यस्तै गाउँमा बस्थेँ, मलाई पनि बुवा आमाले यसै भन्नुहुन्थ्यो, तर मेरो भित्रैदेखि आँट आएपछि कसैले रोक्दा पनि रोकिँदो रहेन भनेर म उहाँहरूलाई त्यसरी नै सम्झाउँछु। यो अपाङ्ग आवाज रेडियो पत्रिकामा मैले काम गरेर नि 1 वर्ष लगभग भइसक्यो होइन। म पनि यहाँ त्यसको लागि अब काम पनि राम्रै गरेको छु।
जस्तो लाग्छ मैले मेरो ठाउँमा हेर्दा चाहिँ होइन। अब उहाँहरूलाई कस्तो लाग्छ त्यसमा पनि मैले यहाँबाट यस्तो यो तपाईँहरूकै हौसलाबाट यहाँसम्म आइपुगेँ। अनि मलाई अब यसरी तपाईँहरूले हौसला प्रेरणा दिनुभयो, त्यसमा धेरै खुसी छु।
अब साताभरिको अपाङ्ग सम्बन्धी गतिविधि सुन्ने पालो।
सुनगाभा महिला व्यावसायिक तालिम केन्द्रको नवौं वार्षिक उत्सव हालै राजधानीमा सम्पन्न भएको छ। वार्षिक उत्सवको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय अपाङ्ग महासंघ नेपालका अध्यक्ष मुनेश्वर पाण्डेले गर्नुभएको थियो। सोही उत्सवको अवसरमा सुस्त मनस्थिति भएका बालबालिकाहरूले सांस्कृतिक कार्यक्रम प्रस्तुत गरेका थिए। साथै उत्सवमा सुस्त मनस्थिति भएका बालबालिकाहरूले तयार पारेका हस्तकलाका सामानहरू पनि प्रदर्शन गरिएको थियो। सुन्दर बजार अपाङ्ग आवाज रेडियो श्रोता क्लब सुर्खेतको आयोजनामा अपाङ्गहरूको समस्या र हाम्रो दायित्व विषयक राष्ट्रव्यापी निबन्ध प्रतियोगिता हालै सुर्खेतमा सम्पन्न भएको छ। प्रतियोगिताका 16 जिल्लाका 26 जना प्रतियोगीहरूमध्ये समी भन्ज्याङ 5 लमजुङका टङ्क केसी प्रथम हुनुभएको कुरा क्लबले जनाएको छ। नेपाल एकता युवा अपाङ्ग आवाज रेडियो श्रोता क्लब कैलालीले सामाजिक विकासमा अपाङ्ग सहभागिता आजको आवश्यकता विषयक राष्ट्रव्यापी निबन्ध प्रतियोगिताको आयोजना गर्न गइरहेको छ। निबन्ध रुपैयाँ 5 संलग्न गरी आगामी मङ्सिर मसान्तभित्र आइपुग्ने गरी पठाउनु पर्नेछ। निबन्ध पठाउने ठेगाना रवि ढुङ्गेल, नेपाल एकता युवा अपाङ्ग आवाज रेडियो श्रोता क्लब, धनगढी 2, सन्तोषी टोल, कैलाली। कैलाली जिल्ला साँडेपानी 9 बेलारमा नरेन्द्र कुँवरको अध्यक्षतामा 13 सदस्यीय सुनौलो भविष्य अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको छ। क्लबको 2 सदस्यीय सल्लाहकार समिति बनिरहेको छ। मोरङ जिल्ला सुन्दरपुर 8 प्रभात टोलमा लोकेन्द्र काफ्लेको अध्यक्षतामा 7 सदस्यीय प्रभात अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको छ। त्यसैगरी श्रोता साथी जमुना छहरीको अध्यक्षतामा 26 सदस्यीय कालिका अपाङ्ग आवाज युवा क्लब मुजुङ 4 पवित्र टोल पाल्पामा गठन भएको समाचार प्राप्त भएको छ। चितवन जिल्ला गुन्जानगर 2 मा उत्तम तिमल्सिनाको अध्यक्षतामा 7 सदस्यीय ज्वाला अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको छ। कञ्चनपुर जिल्ला त्रिभुवन बस्ती 1 प्रतिभा नगरमा आदर्श राम ओलीको अध्यक्षतामा 9 सदस्यीय चेतनशील अपाङ्ग आवाज रेडियो श्रोता क्लब गठन भएको समाचार प्राप्त भएको छ।
कार्यक्रमको अन्त्यमा यस महिनाको लागि श्रोता सहभागिताको शीर्षक अन्तिम एकपटक टिपाउँदैछौँ। शीर्षक छ, समाजमा अपाङ्गहरूप्रति रहेको नकारात्मक धारणामा परिवर्तन ल्याउन के गरिनु पर्ला? शीर्षक पुनः एकपटक, समाजमा अपाङ्गहरूप्रति रहेको नकारात्मक धारणामा परिवर्तन ल्याउन के गरिनु पर्ला? यस शीर्षकमा 500 शब्द नबढाई तपाईँ आफ्नो विचार हामीलाई कार्तिक 5 गते भित्र आइपुग्ने गरी लेखी पठाउनुहोला। आजको अपाङ्ग आवाज कार्यक्रम यति नै। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे सल्लाह, सुझाव र प्रतिक्रिया लेखेर अवश्य पठाउनुहोला। हामीलाई पत्राचार गर्ने ठेगाना छ कार्यक्रम अपाङ्ग आवाज, पोस्ट बक्स 19408, बानेश्वर, काठमाडौँ। फोन वा फ्याक्समा सम्झाउनु पर्दा हाम्रो नम्बर छ 4493211। इमेलको सुविधा प्रयोग गर्नुहुने श्रोता साथीहरूको लागि इमेल ठेगाना रहेको छ dhrc@wlink.com.np। हवस् त कार्यक्रमबाट कार्यक्रम उत्पादक सुदर्शन सुवेदी, प्राविधिक मित्र रमेश मर्दन थापा, साथै साथीहरू जगदीश प्रसाद अधिकारी, भूमिकला पौडेल र म महेश्वर घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।